अरू मान्छेहरूलाई के हुन्छ थाहा छ, साथीले फोन गर्छ भनेर ऊ हुन्छ नि होइन। मलाई त ड्याडले फोन गरेर हैरान गर्ने हो क्या दसैँमा त, उहाँ खाँदाखेरि ओ आइज है आइसक्यो यहाँनिर, साथीले फोन गरेर यसरी गरिदिने हो क्या। अँ मैले एक कार्टुन लिएर आएको छु, छिटो आइहाल छिटो आइहाल, कतिखेर काम सिद्धिन्छ तेरो। लाइभ सो चलाउँथेँ म 5 to 6 होइन, दसैँ फेस्टिभलमा गर्ने उहाँले फेरि स्पेसल्ली त्यो चाहिँ होइन। त्यो दसैँ तिहारमा चाहिँ सँगै बस्नुपर्छ, खानुपर्छ, यहीँ इन्जोय गर्नुपर्छ भन्ने उहाँले नपाएको, आफ्नो अघिल्लो जेनेरेसनसँग त्यो चिज नपाएको भएर मेरो छोराहरूले चाहिँ मलाई साथी जस्तो हेरोस् भन्ने उहाँको चाहिँ त्यो छ नि त। त्यसले गर्दाखेरि त्यसमा धेरै फरक परेन। अनि मलाई अहिले कमेन्ट आउँछ, जडिया लेखाउँछ, यो लेखाउँछ, म यसो हेर्छु हाँस्छु, के भइरहेछ यो दुनियाँ, किन यति फुर्सदिलो छौँ हामी, पर्सनल लाइफमै छिर्दिरहेको छौँ अरूको भने जस्तो हुन्छ क्या।
सो विशाल होइन, त्यही त मैले आजको दिनमा विशाल, मैले लगभग कति वर्ष भयो, 5 वर्ष भयो चुरोट छोडेँ होइन।
You told me.
I love that होइन। म कहिले छक्क पर्छु हुन्छ नि होइन, अरे यार मैले कसरी गरेँ भनेर होइन। Few things you made your mistakes होइन त, त्यसबाट सिकाएको छ कि छैन?
Yeah yeah अभियसली सिकाएको छ नि, सबसे महँगो सिकाइ हो त्यो मेरो। That was the most expensive learnings of my life. तपाईँको गाडीमा भएको एउटा मान्छे जो तपाईँको मोर देन ब्रदर थियो अथवा क्वाइट सिमिलर टु ब्रदर थियो, जसको सुख दुःख मेरो सुख दुःख जस्तो थियो, कमिक पनि थियो, त्यो मान्छेलाई म अर्कोचोटि देख्छु कि देख्दिनँ भन्ने छ। म बसेको छु भित्र जेलमा होइन, भनिसकेपछि त म जति ट्रमामा त कोही थिएन नि त त्यो बेलामा त होइन। मैले के गरेँ यार, त्यो एक दिन त्यतिखेर मैले केटाहरूलाई कन्ट्रोल गरेको भए, म कन्ट्रोल म त्यति ओपन नभइदिएको भए, मैले स्ट्रिक्टली हुन्न भनिदिएको भए होइन, उनीहरूकै लय लयमा निस्केर नहिँडेको भए भन्ने रिग्रेट त मभित्र छ नि त एभ्री टाइम। त्यो त जहिले पनि भइरहन्छ नि होइन। अब त्यो हामी सबैको लक यति राम्रो थियो कि त्यत्रो ठुलो एक्सिडेन्टबाट पनि हामी सबैजना रिकभर भएर बाहिर निस्क्यौँ, त्यो अलग कुरा हो। तर एक्सिडेन्ट भएको भोलिपल्ट त एउटा मान्छे बेडमा मृत्युसँग लडिरहेछ कि होइन। त्यो बेलामा र त्यसपछि आउने कमेन्टहरू हेर्छु, मान्छे कति धेरै इन्सेन्सिटिभ भएको।
सुशान्तलाई कस्तो छ अहिले? All good, is back.
Is very fine, तर उसको रिजल्टलाई लिएर अहिले नै ढुक्क हुन सक्ने स्थिति छैन भन्छन् डक्टरहरूले चाहिँ। अनि मैले अरू डक्टरलाई सोद्धा चाहिँ त्यो हामीले भन्नुपर्छ भन्छन् क्या होइन। एक वर्षदेखि 1.5 वर्ष लाग्छ भनेको मान्छे हो कि सुशान्त आफ्नो दमले उठायो क्या ऊ होइन। हामीले सुशान्तको फ्यामिलीले, कमेडी च्याम्पियनले कहिले कसैले पनि उसलाई छोड्दा पनि छोडेनौँ होइन। उसले पनि त्यो हिम्मत छोडेन क्या, ऊ उठ्छु नै भनेर उठ्यो क्या ऊ। 1.5-2 वर्ष लाग्छ यो मान्छे उठेर हिँड्न भनेर डक्टरले भनेको मान्छे 5 महिना हुँदा डिस्चार्ज भएर अहिले नवलपरासी घरमा छ क्या ऊ।
यसमा सबैको लर्निङ एक्सपिरियन्स भयो होइन।
यहाँ
आज फर्केर हेर्दाखेरि होइन, कोही अरू साथी कोही न कोही होला नि त होइन, सुनिरह होला अहिलेको समयमा, यो समयमा होइन, कोही न कोही कतै न कतै निस्किने सोचिरह होला होइन, मेबी इन्टक्सिकेटेड छ होला होइन, अथवा आज कतै न कतै बारमा छ होला।
मेबी
त्यो एउटा व्यक्ति हुन्छ नि त मलाई सुन्ने त होइन, त्यो व्यक्तिलाई के भन्नु मन छ?
उसलाई म के भन्छु भनेदेखि त्यो ड्रिङ्क गरेको बेलाको बहादुरी छ नि, भोलिपल्ट चौकीमा उठ्दाखेरि नि त्यो सिद्धिन्छ क्या होइन। म त भाग्यले, म होइन, हामी 6जना थियौँ त्यो गाडीमा, हामी 6जना भाग्यले बाँच्यौँ। मेरो एकजना बहिनी छ क्या, मेरो कमेडियन हो प्रकृति बहिनी होइन। हामी उसलाई सबले माया गर्ने क्या, किनभने सबैभन्दा कान्छी पनि जस्तो पनि थियो एजमा पनि, अनि अलिकति प्याम्परिङ, अनि त्यो एजमा कमेडियन हो भने चाहिँ अलिकति हामीलाई सटाएर हानिरहने, अनि हामीलाई माया लाग्ने। दाजुबहिनीको रिलेसनलाई शुद्ध यति नमिठो गरी बङ्गाएर बोलियो नि होइन, त्यो चित्तै दुख्यो क्या। आम्मामा के गरेको त्यो बिचरा फुच्चीलाई यार भने जस्तो। उसले स्ट्यान्डअपमा त्यो चिज भन्यो पनि, उसले कन्टेन्टमा भन्यो त्यो चिज होइन। सुशान्तले आफ्नो पीडाहरू कन्टेन्टमा पोख्यो होइन। हामीलाई जति रिग्रेट कसैलाई होला त, कसैको घरमा ड्रिङ्क गर्छ भन्ने थाहै थिएन होला, फ्यामिली अनुसार हुन्छ नि त। मेरो घरमा थाहा थियो होइन। मेरो my dad's first reaction आज केटोले धेरै खाए चाहिँ क्या हो भन्ने थियो अरे क्या, सेन्सिटिभिटी थाहा नपाउँदा चाहिँ। एउटा मान्छे सिरियस छ भनेपछि उहाँ कम बोल्न थाल्नुभयो होइन, किनभने मेरो फ्यामिली त्यसरी हामी ग्रो भएको छौँ होइन। कसैको फ्यामिलीलाई त थाहै थिएन, उनीहरूलाई सब थाहा भयो नि त फ्यामिलीलाई त। कस्तो अवस्थामा थियो, कसरी लुकाउने यो चिज, लुकाउन मन थियो। 2 दिन थियो भने 2 दिन हामी सबैजना गायब भएको जस्तो गर्थ्यौँ ओर्थ्यौँ, त्यसरी नै हामीले एकअर्कालाई कोप गर्दै आएको थियौँ होइन। तर त्यहाँ अवस्थै थिएन क्या लुकाउने। फेरि अरू सबै मान्छे एक हप्ताभित्र डिस्चार्ज भएको, म very second day, Pujan Adhikari very second day, अनि त्यसपछि रजनी सरियाल भाइ र पवन 2 दिन बढी बस्नु पऱ्यो अलिकति, उनीहरूको चाहिँ हात र खुट्टामा अलिकति चोट देखिएको भएर। एन्ड then प्रकृति अलि लामो बस्यो, 10 दिन कि 15 दिन जस्तो बस्यो ऊ हस्पिटल होइन। अनि त्यसपछि सबैभन्दा लामो 50 डेज बसेको भनेको चाहिँ ऊ थियो, सुशान्त मात्रै हो। ऊ पनि 5 महिनापछि डिस्चार्ज भयो अहिले। अनि यो चिजमा कस्तो हुन्छ भने त्यो सुशान्तको मम्मीलाई सुन्दा कस्तो लाग्ला होइन। मलाई एक दिन भन्नु पनि भयो क्या, तपाईँलाई रिस उठ्दैन भनेर सोध्दै हुनुहुन्थ्यो सुशान्तको मम्मीले। अनि मैले भने आन्टी मलाई उठ्न छोडिसक्यो, किनभने मेरो फोकस अरू काममा छ, म कमेन्टै हेर्दिनँ, म त हेर्छु बाबु भन्नुभयो क्या। अनि मैले भने नहेर्छु हजुर पनि, यो कामै छैन, हामीलाई आफ्नो काम गर्न दिनु। सुशान्त छिटोभन्दा छिटो ठिक होस्, छिटोभन्दा छिटो स्टेजमा उक्लियोस्, स्टेजमा उक्लेर आफूले पाएको दुःखहरू इन टर्म्स अफ ह्युमर भन्ने चाहिँ हाम्रो काम हो। अब अहिले सुशान्तले होइन विशाल दाइले त्यस्तो गरेको होइन अथवा यो होइन, यो हाम्रो कमन गल्ती हो किन भन्ने, मैले पनि होइन मैले मात्रै खाएको थिएँ र भनेर किन झगडा गर्ने हो र, त्यो जरुरी छैन। अनि त्यसपछि तपाईँलाई कस्तो लाग्छ जडिया भन्दा पनि केही पनि लाग्दैन, बाउ र आमाले भन्दैनन्, अरूले भनेर केही फरक पर्दैन होइन। त्यो भने त्यो हुँदो रहेछ क्या। जस्तो त्यसपछि सबलाई लाग्यो कि मैले अल्कोहल लिन छोडेँ, अल्कोहल लिन छोडिनँ मैले, त्यो रमाइलो लाग्छ किनभने त्यो मेरो साथीहरू छन्, केटाहरू छन् होइन, हामी सबै बसेर सुख दुःख गफ गर्छौँ, त्यो छोडिनँ। त्यसपछि ड्राइभरले दुःख पाउनु थालेको भए त्यसपछि चाहिँ मेरो सवारी चालकले अलि बढी, म उसलाई के गर्थेँ भने 12 बजे 1 बजेतिर भएपछि चाहिँ 12 बजीसम्म म आज खान्छु है जस्तो लाग्यो भने तिमी घर जाऊ ब्रो, म यहाँबाट घर त पुगिहाल्छु, उहाँलाई कन्फिडेन्ट थियो क्या त्यतिखेर चाहिँ, त्यो कन्फिडेन्ट चाहिँ गयो। मैले उसलाई के भन्छु भने मलाई दिनभरि बरु टाइम नदेऊ, इफ मेरो ड्रिङ्क गर्ने प्लान भने राति चाहिँ बस्थ्यौ ब्रो भन्छ। अहिले उसलाई चाहिँ लगभग लगभग म बिहान आफै गाडी साडी निकाल्छु ओर्छु, जिम जान्छु, अहिले यहाँ आउँदा पनि म आफै सेल्फ ड्राइभ गरेर आएको छु। अब बेलुका काहीँ गेट टुगेदरमा गयो भने चाहिँ अँ ब्रो तिमी कहाँ छौ आऊ त यहाँनिर हो क्या। अहिले मैले उसलाई छुट्याइदिएँ क्या त्यहाँनिर।
सो फेरि पनि सेम प्रश्न होइन, त्यो एकजना व्यक्ति जसले सुनिरहेछ होइन, जसले सोचिरहेछ कि म सक्छु, म त आँट दिन्छु, त्यो व्यक्तिलाई के भन्ने?
लर्निङ। म उसलाई के भन्न चाहन्छु भने जस्तो सुकै डिजास्टर हुन सक्थ्यो मेरो लाइफमा, म आजसम्म जेलमा हुन सक्थेँ।
यहाँ हुँदैन थियो नि त,
सानो भाग्यले सबैजनाको लक फ्याक्टर होइन, सबैजनाको परिवारको माया, होल कमेडी च्याम्पियनको माया होइन, सुशान्तको फ्यामिली अथवा ओभर होल च्याम्पियन फ्यामिलीको मायाले गर्दाखेरि चाहिँ हामी फेरि कमब्याक गऱ्यौँ। सबैलाई यो मौका नआउन सक्छ। तपाईँले हाम्रो समाचार किन सुन्नुभयो भने कमेडी च्याम्पियनका 6जना मान्छेहरू त्यो गाडीमा थिए, that's why तपाईँले थाहा पाउनुभयो। त्यस्ता घटनाहरू हरेक दिन हुन्छ। त्यो दिन सेम खालको दुर्घटना 21वटा कि कतिवटा भएर छ क्या, मैले पछि गुगल गरेर हेर्दाखेरि तपाईँहरूले थाहा पाएको हाम्रो मात्रै हो क्या। अनि त्यो 21वटा ड्रिङ्क एन्ड ड्राइभको केस थियो क्या। भनेको मतलब तपाईँ कुनै पनि दिन त्यो 21औँ हुन सक्नुहुन्छ क्या। अहिलेसम्म चाहिँ 22औँ भएको भएर बाँचिरहनु भएको छ, मजाले हिँड्नु भएको छ, आँट नि आइरहेछ गाडी कुदाएर हिँड्न अथवा बाइक कुदाएर हिँड्न होइन। जुन दिन तपाईँको भाग्यमा 22औँ हुन लेखाएको छ नि, 21औँ, त्यो 21 भित्र पर्न लेखाएको छ भने त अनि सिद्धिएन जिन्दगी। त्यसपछि एउटा हात छैन, एउटा खुट्टा छैन, अथवा अगाडि तपाईँले ड्राइभ गर्दाखेरि तपाईँको गाडीभित्रको एउटा मान्छेको डेथ भएको छ, अथवा तपाईँले हानेर कोही मान्छे एक्सपायर भएको छ। निस्किनु त निस्किनु होला तपाईँ सेटिङ गरेर 6 महिना 4 महिना 5 महिना होइन, आफ्नो पावर पहुँच अथवा फ्यामिलीले पनि कति दिन यसलाई थुनाउनु भनेर छोडी पनि देलान्, तर त्यो गिल्टमा जिन्दगीभरि बाँच्न सकिन्छ? म 3 दिन सकिनँ क्या ब्रो। सुशान्तको होस आयो अरे भन्ने सुन्न नपाउँदासम्मको गिल्ट त म त्यो बयानै गर्न सक्दिनँ यहाँ। त्यो गिल्ट किनभने आफ्नो गाडीको र आफ्नो मान्छे आफ्नो ब्रदर हुँदा चाहिँ त्यस्तो हुँदो रहेछ क्या। मेरो टिम मेम्बर यार, मेरो भाइ जस्तो मान्छे, त्यो रिसाएको देखेको छु, त्यो खुसी भएर नाचेको देखेको छु होइन। रातभरि काम हुन्थ्यो हाम्रो त त्यो एडिटिङ,
आफू गार्जेन हुनुहुन्थ्यो नि त।
गार्जेन सब चिज देखाएको छु। त्यो मान्छे एउटा आँखा पुरै कालो छ, उसमा आइसियुमा हेर्न जाँदाखेरि अर्को आँखा अलिअलि खुल्या छ, मान्छे फिगर आउट गर्न सक्छ होइन, हो भण्डारी दाई भन्छ होइन। अनि त्यो मान्छे जो मान्छे 3 दिन अगाडिसम्म रातभरि एडिटिङ हुँदाखेरि हामी एडिटिङ रुममा काम गरिरहेको थियौँ, अनि ऊ विभिन्न किसिमको गेटअप बनाएर हुन्छ नि, भालु सालु के के बनेर आफूलाई त्यो दारा सारा हालेर सिङ हालेर ऊ गर्दै झ्यालबाट जिस्काएको त्यस्तो जिन्दगी जिउने मान्छे होइन। 3 दिनको पेन मलाई थाहा छ क्या, उस्तै परेको भए त्यो पेनमा म जिन्दगीभरि हुन्थेँ, सेम फेज अफ पेनमा। त्यस कारणले गर्दाखेरि चाहिँ ड्रिङ्क गरेको बेलामा बहादुरी नदेखाउनुहोस्, म रक्सी नै नखानुहोस् भन्दिनँ होइन। अब समहाउ काहीँ यसो साथीभाइ बस्दा पर्छ पनि होला, यदि तपाईँ लिनुहुन्छ भने चाहिँ, नलिनुहुन्छ भने चाहिँ सुरु नै नगर्नुहोस् भन्छु।
लिनु हुँदैन भने चाहिँ सुरु नगर्नुहोस्। तर ड्रिङ्क गर्नुभयो भने के गर्नुहोस् भने बहादुर दुइटै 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 नै हो होइन।
रक्सी चुरोट दुइटै है, फेरि यसमा चाहिँ मैले जोड्दैन।
अनि यदि लिनुहुन्छ भने चाहिँ कि तपाईँ ड्राइभर युज गर्नुहोस् कि चाहिँ पठाओ युज गर्नुहोस्। 24 आवर सर्भिस छ, किन बहादुर बन्नु पऱ्यो त नि?
पठाओ, इनड्राइभ, टुटल सबै थोक छँदैछ होइन।
एभ्री एभ्री एभ्री
यसमा थाहा छ इन the future क्या, अब जस्तो त्यो अब एउटा प्रमिनेन्ट मुकाम पाइसकेको व्यक्तिले चाहिँ होइन, अनेस्ट मैले भने होइन, नेपाल पुलिससँग चाहिँ मिलेर काम गर्नुपर्छ कि यसमा पिएसए बनाउनुपर्छ जस्तो लाग्छ क्या मलाई।
अभियसली म त एकदम रेडी छु, किनभने मलाई
त्यो गाली खाने कमेन्ट लेखिरह अहिले कुन चाहिँ लेखिरह होला अहिले, ए चढाइ भनेर लेखिरह होला मोस्ट प्रब्लम होइन।
लेखिरह होला ले
मलाई गाली दिइरहेछ, आफूलाई पनि त्यसमा पेलिरहेछ होइन।
पेलिरहेछ।
नेपाल पुलिससँग मिलेर केही न केही चाहिँ गऱ्यो भने थाहा छ पिएसए एफओसी।
नै अभियसली त्यतिखेर नेपाल प्रहरीले एकदम सहयोग गरिदिनु भयो नि। मेरो जेलको फोटो आएन नि त यसरी बार समातेको होइन, एट that time जगाती चौकीलाई चाहिँ म एकदम थ्याङ्कफुल छु होइन। मैले के भने सर म यहाँ मलाई तपाईँ त्यस्तो पिक्चरहरूबाट चाहिँ जोगाइदिनु है मात्रै भनेर रिक्वेस्ट गरेको, they did it.
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.